बब्बाले मिठो भएको छ है। रेसिपी ट्राई गर्नु है गाइस। हेलो नमस्ते, welcome back to our channel. म लेक्सी।
म्याग्नी।
आज चाहिँ हामी चाहिँ पर्क स्पेसल खाना लिएर आएको छौँ, नेपाली थाली होइन।
अब ऊ त खाँदैन, उसको लागि अन्डा।
मेरो लागि चाहिँ एग छ, अनि दाल छ, अनि फर्सीको मुन्टा, अनि त्यस पछाडि आलु फ्राई, अनि सलादहरू देख्न सक्नुहुन्छ। अनि ड्रिङ्कको लागि चाहिँ हामीसँग पानी छ। अनि त्यस पछाडि उसँग चाहिँ के के छ भनिदेऊ बेबी।
मसँग पर्क छ, पोर्क करी, राइस अनि त्यहाँबाट फ्राइड आलु। सबै मैले बनाएको, फेरि उसले बनाएको भनेको यो मात्रै हो।
र आज चाहिँ खोर्सानी पनि खान पाइएछ, ठुलो कुरा।
सुरु गरौँ है त।
ल सुरु गरौँ है।
गरौँ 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 भन न। अम्बो,
फर्स्टमा दाल हालेर खानुपर्ने हुन्छ।
के हो यस्तो साह्रो मिठो हुन्छ कहीँ?
औ तातो तातो तातो, औ बडै मिठो भएछ, बिहोस है हुने गरी।
फेरि हड्डी राख्नु ल्याइदिएन रहेछ यो मान्छेलाई।
यसमै हाल न। यस्तो यम्मी जस्तो लागेको छ, तर तातो भयो कि मेरो चाहिँ धेरै नै।
ओहो,
के गर्छ ल। आज चाहिँ गेम सेम केही छैन गाइज, आज चाहिँ खानाको इन्जोय गर्ने मात्रै होइन।
भोक लागेको बेला के को जहिले गेम।
मिठो।
मलाई चाहिँ फेरि गाँस पछाडि नै पानी चाहिन्छ। हुन चाहिँ यो खाना खाएको बेलामा पानी खाएको त नराम्रो हो, तर एक किसिमको चाहिँ के डर थियो भने हाम्रो छिमेकी मान्छे एकजनामा नाम त लिन्न, छिमेकी हुनुहुन्थ्यो, भात खाँदा अड्केर मऱ्यो। हो हो, कसम अड्केर मऱ्यो। आहा।
त्यस्तो हुन्छ, कसै कसैलाई चाहिँ एकदमै पानी जरुरत हुन्छ, तर लिएर राखेको चाहिँ राम्रो साइडमा होइन। त्यो मलाई चाहिँ एकदमै पानी चाहिँदैन होइन खाना खाँदा, बट छेउमा चाहिँ राखेकै राम्रो होइन। घरि के हुन्छ घरि के हुन्छ होइन।
कस्तो मिठो काँक्रा रहेछ हौ।
मलाई त तितो तितो लाग्यो
यो कतापट्टिको हो?
खेतपट्टिको।
के भयो यस्तो गरेर? के भन्नु त? एसबाट।
ए ए पट्टिको। औ
त्यो चाहिँ तातो भयो।
तातो छ नि दाल। फर्सीको मुन्टा को कोलाई मनपर्छ गाइज? कतिसँग मनपर्छ? मेरो चाहिँ फेभरेट हो। अनि अर्को कुरा, यो सबैको रेसिपी चाहिँ हाम्रो लेक्सी किचनमा छ है। म चाहिँ हेल्दी खाना खाँदैछु।
माथि अन्डा बर्ड फ्लू लागेको भएर।
कुल भयो
मासला मैले छानेको त सबै मिठो छ त आज त, के हो?
यो खाऊ न।
आज पहिलोचोटि गाइस मैले काँक्रा, गाजर, मुला मैले छानेको। अब खोर्सानी त एज एक्सपेक्टेड उसले पनि छानेको।
यस्तो हो क्या, यस्तो हो क्या। मैले अघिल्लो भिडियोमा पनि भनिरहेको छु नि, उसले चाहिँ जे गरेको पनि राम्रो भन्छ के,
हो नि?
हामीले चाहिँ गरेको सबै नराम्रो।
हो नि?
ठिकै, ठिकै।
तारिफ लाइफको हुनुपर्छ क्या सबै थोक। अनि
ए आजसम्म तिमी यत्रो वर्ष भयो तारिफ लाइफको केही खानु पाएको छैनौ।
हिजो बनाएको थियो के अरे सेतो चनाको सब्जी ओभरै बनाएको थियो। के भन्छ कुन कौली चना, त्यसमा चाहिँ 10मा 5 दिएँ।
मैले तिमीसँग ऱ्याङ्किङै मागेको छुइनँ, मैले कति दिन्छौ भनेर के ठुलो कुरा गरेर।
मैले दिएँ नि त, मैले दिएँ, चुप लागेर ल्याऊ।
मलाई चाहिँदा पनि चाहिँदैन। त्यसो भए त तिमीले पकाएको खानेकुरालाई त म जेरो दिन्छु, तिमी दिनै पर्छ।
आम्मामा खाइरहेछौ त।
मैले पकाएको सबै थोक यहाँ भएको, यो आलु मात्रै तिमीले पकाएको, यहाँ भएको चाहिँ अन्डा मैले फ्राई गरेँ होइन।
अन्डा त हो।
अनि दाल तिमीले नटेस्ट गर्ने बेबी, दाल
अँ ग्रेभी छ यहाँ, भोलि खान्छु नि।
बब्बाले मिठो भएको छ है। रेसिपी ट्राई गर्नु है गाइस। मैले अन्डाको मात्रै दिएको छैन। हाम्रो रेसिपी च्यानलमा चाहिँ सब कुक गर्ने चाहिँ ऊ है।
ऊ पनि हो,
सम टाइम म त
म चाहिँ केही स्पेसल बनाएको बेलामा मात्रै हो म त्यहाँ, नभए प्रायः त उही हुन्छ।
मिठो लाग्दैछ। गर्मी भयो है, ढाडबाट पसिना चुइन्छ भने गाइस।
पुरा गर्मी छ यार।
खाना खाँदैछ पछाडि ढाडबाट चुर्र पसिना चुइन्छ ल। उसलाई लास्ट अड्किन्छ भने
अँ हौ, के भयो नि
नली सानो भएको।
होला पनि, त्यही भएर घुर्छु त।
मलाई चाहिँ अड्किँदैन खाना खाँदा चाहिँ, पहिला सानोबाट नै।
अनि सानोबाट नै पानी चाहिँ साइडमा, पानी खाँदा खाँदा अड्किन्थ्यो नि त, पानी बेला बेला हुँदैन थियो।
अनि घिचुकमा हाल्यो
अनि मम्मीले म चाहिँ पानी अगाडि लिएर बस्नुपर्छ त्यो अड्किने मान्छेले जहिले। अनि फेरि आफै पानी लिन जाँदा चाहिँ गाली गर्थ्यो फेरि,
किन?
कस्तो हातले छोइस् भन्थ्यो। हाम्रो मम्मी लास्ट ओसिडी फ्रिक छ। पुग्यो?
भोलिलाई छ भाइ मासु अलिअलि, मासुको छ अलिअलि भोलिलाई।
हाँ भोलिलाई छ।
ए राख्नु ल।
ल ल जानेर नै तोडेर आएको भोलिको लागि।
मैले चाहिँ खाना खान छोडेको थिएँ क्या, मैले पनि म्याङ्गीले पनि हामीले रातिको चाहिँ स्किप गर्दै थियौँ क्या है, जङ्क फुडहरू धेरै भएर। बट आज चाहिँ खायौँ हामीले, आज चाहिँ जङ्क फुड थिएन हाम्रो, 2 दिन ग्याप भयो है लगभग।
2 दिन ग्याप भयो।
अनि त्यही भएर
होइन नि, आज मात्रै ग्याप भयो। के को 2 दिन ग्याप भन्छौ?
हिजो पनि खाएनौँ, ए हिजो खायौँ त।
खायौँ नि हिजो।
अनि त्यही भएर चाहिँ आज चाहिँ हेल्दी खानाकै गर्ने भनेर होइन, अनि हेल्दी खानाकै गरिदिएको। यतिमा पनि खाइदेऊ न,
हाल न।
हालिदिउँ यति सबै। मलाई त अझ अन्डासँग त क्या गाइस केही पनि नहाली हुन्छ नि।
निस्तो
अँ निस्तो अन्डा मात्रै,
मलाई चाहिँ घिउसँग फेरि त्यस्तो चाहिँ होइन हौ, घिउसँग।
घिउसँग अन्डा। ए
ए घिउसँग अन्डा खाएको छ कि छैन?
द्याट कसले भन्यो?
स्क्राम्बल एग केबाट बनिन्छ त? घिउ।
होइन हौ, मतलब घिउ अन्डा भात खाइन्छ त।
ए त्यसो त खाइँदैन। स्क्राम्बल एग बनाउने भनेको कि बटर कि घिउ होइन त?
टन्नै माम खाइहाल्यो,
आलु पनि बिच्चामा हाले जस्तो छ हौ।
खुवाउनु दिन्छ,
बब्बाले भयो।
मजा आइरहेछ है।
कतिले भन्छ यो पनि खानु भनेर होइन, र खान्छु म होइन, यसमा चाहिँ भुत्ला छ क्या, त्यही भएर नखाएको। मजाले पोलेन रहेछ मामपाकाले। मिठो।
अँ मिठो नि।
फर्सीको मुन्टा त मेरो फेभरेट हो नि गाइस।
घिउमा पोलेको मलाई चाहिँ त्यो मनपर्छ।
पोलेको हुन्छ त बाबा, पकाएको
ए पकाएको
दामी भयो यार। धेरै फ्यात्त पारेर पकाउनु हुँदैन क्या फर्सीको मुन्टालाई चाहिँ है।
काँचो काँचै म जान्दिनँ फेरि फर्सी मुन्डो पकाउनु।
नुन पनि एकदमै सोचेर हाल्नुपर्ने हुन्छ क्या यसमा चाहिँ। कति हप्ता हप्ता उयो लागिहाल्छ क्या धेर।
अनि गाइस सरकारले 2 दिन छुट्टी दियो अरे त अब त, शनिबार र आइतबार। कुन दिन नआउने? शनिबार नआउने कि आइतबार नआउने?
लास्ट बाइट।
तिमीलाई ठिक लाग्यो 2 दिन छुट्टी दिनु हप्तामा? मलाई त मन परेन यार यस्तो। मान्छेको केही काम हुन्छ, सरकारी काम हुन्छ, ब्याङ्किङ काम हुन्छ।
तर आदत भएपछि त्यही पनि राम्रै लाग्छ जान्छ होला।
त्यसो त विक्रम सम्वतकै डेटलाई फलो गर्दाखेरि त हाम्रो शनिबार हो नि त खासमा त, हामी हिन्दूको खासमा। अब आइतबार पनि गर्ने भनेपछि मलाई अलिक ठिक लागेन है यो नयाँ सरकारको, यो चाहिँ मलाई अलिकति पचेन।
खाना खानुपर्छ।
अरू सबै ठिक छ होइन,
धेरै खाएँ यार लास्टै।
तर यो चाहिँ मलाई पचेन।
गाइस को कसको बानी छ सबै कुरा खाइसक्ने अनि मिठो कुरालाई चाहिँ साइडमा राख्ने क्या, मिठो कुरा चाहिँ लास्टमा खाने क्या फेरि।
मेरो त त्यो छैन, मिठो चाहिँ सुरुमा गामको गाम खाइदिन्छु म।
मेरो त्यो बानी छ। इनफ, केही पनि आउँदैन अब। आधा तिमीले पनि उबार्यो हो।
अँ
ओके गाइस, भिडियो कस्तो लाग्दैछ होइन? भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै त गर्नु होला। स्पेसली सब्सक्राइब गर्न नबिर्सिनु होला अनि कमेन्ट, अनि भोलिको भिडियो के लिएर आउँदा ठिक हुन्छ भनेर पनि लेख्न नबिर्सिनु होला भन्दै आजको लागि चाहिँ Bye, love you.
बाई।